मान्छे नै राक्षस हुन्छ, मान्छे नै देवता हुन्छ। हो, किन यस्तो हुन्छ? कोही मान्छे बडो शान्त सरल सहज हुन्छन्, कोही मान्छे अत्यन्तै क्रूर हिंसक हुन्छन्। त्यही गुण हो, त्यही माटो हो, त्यही हावा हो, त्यही ठाउँ हो, त्यही खानपान हो। एउटै भात खाएका पनि मान्छेको स्वभावमा फरक हुन्छ। एकै ठाउँमा बसेका, एउटै भाँडोको भात खाएका मान्छे पनि एउटा राक्षस अर्को देवता हुन सक्छ। त किन त्यस्तो हुन्छ? त्यसको कारण के? र कसरी कस्तो कस्तो गुणहरू हुन्छन् दैवी सम्पदयुक्त साधकमा र आसुरी सम्पद? यसलाई यहाँ भगवद्गीतामा सम्पद भनेको छ। सम्पदको सरल अर्थ हुन्छ सम्पत्ति, सम्पत्ति, पुँजी। के गर्नु त्यसले? सम्पत्ति पुँजीको प्रयोजन के भन्दा उपयोग गर्न चाहिन्छ, दैनन्दिन व्यवहार चलाउनलाई चाहिन्छ नि, पैसो चाहिन्छ, पुँजी चाहिन्छ, चिज चाहिन्छ भन्छन्। त्यस्तै मनुष्यमा हुनुपर्ने, साधकमा हुनुपर्ने, भगवत प्राप्तिको मार्गमा हिँडेको साधकमा हुनुपर्ने केही विशिष्ट सम्पत्तिहरू छन्। उसँग यी सामग्रीहरू हुनुपर्छ। त्यो हिमाल चढ्नु छ भने हिमाल चढ्नलाई हिउँ थेग्ने लुगा चाहियो, पन्जा चाहियो, त्यस्तै खालको जुत्ता चाहियो। अझै उचाइमा जानु छ भने अक्सिजनका बट्टाहरू बोकेको हुनु पर्यो, लेक नलागोस् भनेर त्यस्ता किसिमका औषधिहरू, खानेकुराहरू बोकेको हुनु पर्यो। पर्यो कि परेन? त कुनै पनि काम गर्न, कुनै पनि यात्रामा उद्यत भएको साधकले सम्बन्धित यात्राको सहजताका लागि केही अभ्यास गरेको हुनुपर्छ, केही ट्रेनिङ लिनु पर्ला, होइन? त्यस्तै मोक्षको मार्गमा हिँड्ने, भगवत प्राप्तिको बाटोमा हिँड्ने जो साधक हो, म भक्त हुँ भन्छ, म अध्यात्मवादी हुँ भन्छ, जीवनको लक्ष्य ब्रह्म हो, सत्य हो, आत्मा हो भने त्यो विद्यार्थीमा, त्यो साधकमा यी दैवी सम्पत्तिहरू हुनु जरुरी छ। के हुन जरुरी छ? अब यो 16 अध्यायको पहिलो 3वटा श्लोकमा बताइने यहाँ गुणहरू छन्, सम्पत्ति यहाँ गुणहरू छन्, यसैलाई सम्पत्ति भनिएको छ। यहाँ उसँग यी चिज हुनुपर्छ है बाटोमा हिँड्दा, नभए पुग्दैन ठाउँमा। ठिक छ? त गुणमा सबै थोक छ, राम्रो नराम्रो छ, दम्भ दर्प अभिमान पनि छ, अभयम सत्व संशुद्धि पनि छ। तीमध्ये छानेर साधकले कुन बोक्ने भन्दा अब भगवद्गीताको 16 अध्याय सुरु हुन्छ। र यी गुण कतिपय हामीमै विद्यमान हुन्छ, हो, कतिपय हुँदैन। के गर्ने? भएको छँदैछ, नभएको जाडो महिना लाग्यो, घरमा एक दुईवटा ब्ल्याङ्केट सिरक छ, भएको छँदैछ, नभएको एक दुईवटा ल्याउने, खोजखाज गरेर भए पनि ल्याउनु पर्यो नि त, जाडो कटाउनु पर्यो भने जस्तै के गर्ने? कतिपय गुण स्वभावैले, सङ्गतले, भगवत कृपाले हामीमा छन् भने भइगए, नभए यी गुण किनेर ल्याउने। किन्नु माने साधनाद्वारा, अध्ययनद्वारा, बोधद्वारा अभ्यास गरेर यी गुण प्राप्त नगरुन्जेल, यो सम्पत्ति हासिल नगरुन्जेल मोक्षको काम बाटोमा हिँड्न सकिँदैन। त्यसले जीवनको परमार्थलाई प्राप्त गर्न सक्दैन। किनभने अहिलेसम्मको अध्यायमा सबै कुरो बताइयो, लक्ष्य अब क्लियर भइसक्यो 15 अध्यायमा कि जीवको लक्ष्य के हो? अक्षरातीत हो, उत्तम पुरुष हो। हो, मोक्ष कहाँ हुन्छ? यद्गत्वा न निवर्तन्ते तद्धाम परमं मम। स्वर्गादि लोक मिथ्या हुन्।
जुन परमधाम हो, अक्षरातीत धाम हो, अक्षरातीत ब्रह्म हो, त्यो मोक्षको स्थान हो भने त्यो अक्षरातीत लोकमा, त्यो अक्षरातीत धाममा, त्यो अक्षरातीत ब्रह्मसँग, त्यो अक्षरातीत कृष्णको साक्षात्कार गर्ने साधकमा क्वालिटी कस्तो हुनुपर्छ? उसको क्वालिटीहरू के के हुन् भन्दा अब ती क्वालिटीहरू, ती गुणहरू, ती दैवी सम्पदहरू अब भगवानले बताउनु। बुझ्यो? यी क्वालिटी भएकाले मलाई जान्दछन्। श्री भगवान उवाच।
श्रीभगवानुवाच।
अभयं सत्त्वसंशुद्धिः
अभयं सत्त्वसंशुद्धिः
ज्ञानयोगव्यवस्थितिः
ज्ञानयोगव्यवस्थितिः
दानं दमश्च यज्ञश्च
दानं दमश्च यज्ञश्च
स्वाध्यायस्तप आर्जवम्
स्वाध्यायस्तप आर्जवम्
अहिंसा सत्यमक्रोधः
अहिंसा सत्यमक्रोधः
त्यागः शान्तिरपैशुनम्
त्यागः शान्तिरपैशुनम्
दया भूतेष्वलोलुप्त्वम्
दया भूतेष्वलोलुप्तम्
मार्दवं ह्रीरचापलम्
माधवं वीरचापलम्
तेजक्षमा धृतिः शौचम्
तेजक्षमा
अद्रोहो नातिमानिता
अद्रोहो नातिमानिता
भवन्ति सम्पदं दैवीम्
भवन्ति सम्पदं दैवीम्
अभिजातस्य भारत।
अभिजातस्य भारत।
भवन्ति सम्पदं दैवीम्
भवन्ति सम्पदं दैवीम्
अभिजातस्य भारत।
अभिजातस्य भारत।
नारदमा जुन गुण छन् ती गुण इन्द्रादिमा कहाँ छन्? एक नम्बरमा हो अभयम। अभयम किम? अभयम। अभयम माने अभीरुत्वम, भीरुताको अभाव, नडराउनु हो। इष्टवियोग र अनिष्ट संयोग रूप दुःखको कारण इष्टवियोग भयो, केही सँगै थियो हरायो, इष्टवियोग भयो, रोयो। अनिष्ट संयोग भयो, रोगहरू उत्पन्न भइदिए, नचाहेको कुरो आयो, भएको कुरो गयो, हो कि होइन? यतिखेर यो अवस्थामा हुने जुन दुःख हो, पीडा हो, यो भय हो। इष्ट प्राप्ति र अनिष्ट, इष्टको नाश र अनिष्टको प्राप्तिमा उत्पन्न हुने जुन दुःख छ त्यो भय हो, डर। ला अब के गर्ने? अभिरुत्वम एक नम्बरमा मेरो जो भक्त हो, साधक हो, ऊ चाहिँ के हुँदैन? डराउँदैन। एकमै फेल भइगयो भने अब सक्यो। हाम्रो के छ, एकमै फेल छौँ नि त हामी धेरै जसो, हो भय। किनभने पूर्व पूर्व अध्यायमा बताइसक्यो, सबै थोक सर्वकर्ता ब्रह्म हो, कृष्ण कृपा हो। जीवले डराउनु गर्नुको केही प्रयोजन छैन। कृष्णको कर्तृत्व स्वीकारेपछि जीव डराउँदैन। आफूलाई कर्ता मान्दा हुने हो भय, मै हुँ भन्ने अहन्ताको प्रतीक हो भय। किनभने म हुँ भन्ने भावनालाई भयले के गरिदियो? कुनै कुराहरू विरुद्ध आयो भने म बा हुन्न कि भन्ने भावना उत्पन्न हुनु नै के हो? भय हो। भय भएपछि रिस उठ्छ, द्वन्द्व हुन्छ, क्रोध उत्पन्न हुन्छ र रिस, राग, द्वेषको उत्पादक सबै के हो? भय हो। किनभने कुनै पनि जीवले आफ्नो अस्तित्व खोज्छ संसारमा, म के हुँ, म कहाँ छु भनेर आफ्नो ठाउँ खोज्छ, हो मेरो लेभल के हो भन्छ संसारमा नि। यो नै माया हो। जीवको न कोही ठाउँ छ, न कुनै लेभल छ, न कुनै सत्ता छ।
अविद्याको कारणले गर्दा उसले जगतमा वस्तु पदार्थमा स्थान अन्वेषण गर्दछ। भक्तले भगवानको जो साधक हो, सही सुन्दर साथ जो हो, उसले के गर्दछ? यो कुरोलाई छोड्छ। धनी ज्यू जानो त्यों रखो, धनी तुम्हारा मैं। यो सारा अहम पनि तपाईकै रहेछ सृष्टि। अब जे गर्नु छ, जसरी राख्नु छ, तपाई नै गर्नु। छोडिदियो उसले। अब हुआ है सब हुक्मे होता है हुकुम, होसी सब कछु हुक्मे, कछु ना बिना हुकुम खसम। हुकुमको आधारमा जब साधक उभियो, स्थिर भयो, भयो ब्रह्म सृष्टि भयो, डर हटो। अब चाहिँ औरङ्गजेब बादशाहसँग भिड्नु पर्यो भने पनि डराउँदैन सुन्दर। किन? त्यो त यति क्रूर छ, मान्छेलाई चाहिँ ठाडै काटिहाल्छ। तर उसलाई सम्झाउन जाने भनेको कस्तो हैसियत हो त्यो, हो? कुरानको कथामा क्यामतको बेलामा चाहिँ टाउको नभएको मान्छे हुन्छन् अरे भन्ने लेखेको रहेछ, बिना शिरको आदमी। के रहेछ यसको अर्थ? र मुसलमानहरू खोजेको खोजै भए छक्क परे हो। भरे सुन्दर साथहरू ब्रह्मसृष्टिहरू जब औरङ्गजेबलाई आत्मा सम्झाउने, एक ब्रह्म सम्झाउने भनेर गए, त्यो सुन्दा चाहिँ छक्क परेछन्। जसले आत्मा ब्रह्म सत्य सुन्दै सुन्दैन, उसले हिन्दी बोलेको सुन्न सक्दैन, उसले वेद शास्त्रको त नाम लिन सक्दैन, उर्दू र फारसी भन्दा अरू भाषा बोल्नेलाई काटिहाल्छ। त त्यस्तो मान्छेलाई हामी सम्झाउँछौँ भनेर आउने मान्छे त बिना शिरको मान्छे होइन। बिना शिर मान्छे, शिर भनेको अहङ्कार, शिर भनेको शिर के हो? अहङ्कार हो, अहम हो, भयको कारण हो। किनभने म भन्दाखेरि के चाहिएको हुन्छ? टाउको। तिम्रो फोटो टाँस भन्दाखेरि टाउको मात्रै टाँस्दा हुन्छ नि, औँलाको मात्रै खिचेर लु मेरो यो म हो भन्दा हुन्छ। अरू जिउहरू हातहरू नआउँदा खुट्टाको मात्रै यसो गरेर लु खिच। कसैले मको प्रतिनिधित्व गर्छ, तर यत्रो शरीरमा यतिले चाहिँ म नत्र यसरी नङ मात्रै खिचेर त्यहाँ फोटो टाँसौँ भनेको ठाउँमा टाँस हुनुपर्ने। त टाउको रहेछ म भनेको। परिचय भनेको के रहेछ? ऐनामा हेर्दा के हेर्छौ? अम्लो यसो राखेर हेर्छौ, कस्तो देखिँदैछ मेरो अम्लो, हेर्दैनौ नि, यसो गरेर यही टाउको हेर्ने हो यति हो। त यसको नै मतलब छैन, यो काटिन्छ भन्नेसँग पनि सरोकार छैन जसलाई। त्यो लेभलको अभय हो, ब्रह्मसृष्टिको अभयको लेभल लिएर विश्वभरिका मान्छे डराइरहेछन्, नाम लिन सक्दैनन्, सम्झाउन गए। टाउको छ त्यहाँ, अहङ्कार भएको मान्छे सक्छ? भोलि म कसरी बाँचौँला, के खाउँला, के होला, के घुमाउँला भन्ने इच्छा कामना वासनै वासना भएको जीव सक्छ? विनाशी। ल त ती सारा शास्त्रका भविष्यवाणीहरूलाई चरितार्थ गर्ने जो ब्रह्मसृष्टिहरू हुन्, स्थितप्रज्ञ हुन्, उनीहरूमा यी लक्षण देखियो। अभयम, एक थोपो अलिकति पनि डर छैन, निडर हो। त्यही भएर ऋषिहरू वनमा बस्छन्, पहरामा बस्छन्, हिमालमा बस्छन्। यसो साँझ पर यहाँ गएर जा जा सलाई लिएर आइज भन्नु भने पनि साँझ परेपछि डराइहाल्छ। त पहिलो एक नम्बरमै सारा दुनियाँ फेल छ। सारा काम गर्न संसारले चाहेकै भयलाई बचाइरहन। जुन धर्मका गतिविधिहरू हुन्छन् जति पनि, धर्मको गतिविधि माने धर्मको बाह्य स्वरूप, सामाजिक स्वरूप, पूजा पाठ, जप तप, हवन यज्ञ सारा के कारणले गर्दैछ जीवले? भय। सारा धार्मिक गतिविधि के कारणले हुँदैछ? भयको कारणले हुँदैछ। भय हटाउनलाई गर्दैछ, डराएको छ जीव, र त्यो डरलाई हटाउनु चाहिँ पर्थ्यो, तर डरलाई बचाउन चाहिँ मान्छेले काम गर्दैछ। तर यस्तो हुन्छ भनेको छ, अब डर आयो त्यसलाई ढाकछोप गर्नु छ। कर्महरू के का लागि गरिँदैछन् संसारमा चेतनजी? ढाकछोप। जीव निर्भय हुनै चाहेको छैन। निर्भय हुँदा त सकिगयो नि, तर त्यो भयलाई बचाइरहन खोज्छ। भयलाई लुकाउने क्रममा चाहिँ विभिन्न कृत्य कर्मकाण्डहरू उसले गर्छ, विभिन्न धर्माचरणहरू देखिन्छन्, अनुष्ठानहरू आउँछन् कि उसको अहन्ता अहंकार रहिरहोस्। भगवान भन्नुहुन्छ जबसम्म अहंकार रहिरहन्छ, म र मेरो भन्ने पूर्वाग्रह जीवमा रहिरहन्छ, तबसम्म ऊ निर्भय कसरी हुन्छ? हो, जो कछु मार डारही हमें मर्ने का नहीं डर। निर्भय यसो यसो भन्छन्, कसैले मार्यो भने पनि हामीलाई मर्ने केही डरै छैन। किन? हम जागे अपने धाम में, हामी त आफ्नो धाममा जागिसकेका छौँ। शरीर लड्नुसँग हामीलाई कुनै मतलबै छैन। यो ब्रह्मसृष्टिहरूले बोल्ने कुरा हो। रियल योद्धा हुन् जो हो, जसले धर्मयुद्धमा आफ्नो प्राण दिन पनि सक्छ, आफ्नो शरीरको ख्यालै गर्दैन। जुन साधकहरूले आफ्नो हात काटेर दिन सक्थे, जुन ऋषिहरूले आफ्नो शरीरै दिन सक्थे, इन्द्र आयो नि त हड्डी माग्न, हो कि होइन? त्यतिखेर अहिले भएको भए इन्द्रलाई मुद्दा लाग्थ्यो कि लाग्दैन थियो? अर्काको ज्यान माग्नुहुन्छ त्यसरी लाजै बेगर? आफू बाँच्नका लागि, आफ्नो अहङ्कारलाई टिकाउनका लागि अर्काको बलि चढाइयो नि त त्यहाँ त। यो त अपराधिक घटना हो। र ऋषिलाई कुनै भय छैन, लैजा, म त अहम निर्विकल्पो निराकार रूपः, म त निर्विकल्प हो, म त सनातन हो, त्यहाँ डर छैन। बुझ्यो नि? र संसारमा ससाना घटनाहरू हुन्छन्, ससाना रोगहरू लाग्छन्, हो, त्यसैमा अत्यन्तै दुखी हुने, सुखी हुने, तडपिने, छटपटाउने गर्नु भयो। नभएकालाई भन्न सजिलो छ नि, एउटा केही भयो भने, हो, भएपछि अलिकति प्र्याक्टिकल हुन्छ। दुःख भयो र पनि अभयमा गयो भने चाहिँ अब केही भयो कि भन्ने बुझिन्छ। र निर्भयको नाम के हो? प्राप्तिको, पाएको कुरो छुट्ला भन्ने डर, र केही दुःखहरू पर्दा अब म के गरौँला भन्ने डर, यो दुइटैको उत्पादक के हो? भय हो। एक भय के भएर भइरहन्छ डर? अहम प्रबल हुँदा भय भइरहन्छ। अहम जब टिकिरहन खोज्छ, अहंकार टिकिरहन खोज्नु प्रक्रियामा नै डर उत्पन्न हुन्छ। जो धेरै डरछेरुवा छ, अहंकार प्रबल छ। डरछेरुवाको के छ? अहंकार प्रबल छ। म बाँच्यौँला, म केही होला, म होला भन्ने उसलाई छ। र जसको अहमता घट्दै गयो, शान्त हुँदै गयो, डर हट्दै गयो। पहिलो मिटर हो। जो जति सङ्कीर्ण छ, जति सानो चित्तको छ, जति रिसा छ, जति स्वार्थी छ, त्यति डराउँछ ऊ। हो। जो उदार छ, डर घट्दै गयो। निडर व्यक्ति के हुन्छ? उदार हुन्छ, सरल हुन्छ, सहज हुन्छ।
बुझ्यो नि? भक्त साधकहरू निडर हुन्छन्। निडर माने हातमा बन्दुकहरू बोकेर निडर हुने। बन्दुक बोक्ने त महाडर छेरुवा हो, कि डराएर बन्दुक बोकिरहेको छ उसले। हो, एकदम ठुल्ठुला बमहरू बोक्ने को निडर? अमेरिकाहरू रसियाहरू महाडर छेरुवा हुन् उनीहरू, भय छ, आएर हान्देला रसियाले। डरले थुरथुर छन्, रातभरि सुतेका छैनन्, पानी मुनि पनि खटिरहेका छन्, आकाशमाथि खटिरहेका छन् डरले नि। हो, पानी मुनि सबमरिन हालेर हजारौं सेना पानी मुनि राखेका छन् हानिहाल भनेर। हेर्नकै लागि हजारौं मान्छे राखेका छन्, अरबौं डलर खर्च भएको छ डरले। कसैले केही गर्छ कि? तिमीहरूले सोच्दौ ती त शक्तिशाली राज्य हुन्, होइन नि, भीरु राज्य हुन्। बुझ्यौ? शक्तिशाली राज्य त नेपाल हो, जसको न कुनै मिजाइल छ, न कुनै पेट्रोलिङ गर्छ, न कसैको डर छ, हो, न कसैले हामीलाई हडप्ला भन्ने छ। हो, बुझ्यौ नि? ठुल्ठुला हतियार हुने, बुलेट प्रुफ गाडीमा हिँड्ने डर छेरुवा हो कि निडर हो? लु भन। महाडर छेरुवा हो, जो बिचरा खुलेर बाइकमा यसो सर्र हिँड्न सक्दैन, अगाडि पछाडि 8-10 जना केटा लिएर हिँड्ने डर छेरुवा हो कि निडर हो? एउटा मनुष्य बिचरा 60-70 किलोको पिण्ड हिँड्दैछ, त्यसका वरिपरि बन्दुक बोकेर बन्दुकेहरू 8-10 जना हिँड्दैछ। त्यो पिण्डमा कत्रो भय हो, आफूलाई अजर अमर मान्छ कि के मान्छ? त साधक त निर्भय एक्लै हुन्छ, ऊ त कहीँ जाँदा पनि उसमा भय छैन। र संसारमा तिमीहरूले जेलाई सफल समृद्ध ठुलो देख्छौ त्यो वस्तुतः डरछेरुवा हो भनेको, त्यो वस्तुतः डराएको छ। पृथ्वी छोडेर अन्तरिक्षमा जग्गा हेर्दै गरेका मान्छेहरू डरछेरुवा हुन् कि होइनन्? डर भयो भोलि पृथ्वी भयो भने, फुटो भने कहाँ गएर बस्ने? मङ्गलतिर अलिकति भित्ता जोड्नु पर्ला। खरबौँ रुपियाँ लगानी गरेका मान्छे के ती निर्भय हुन्? हो, यिनको ढुङ्गा माटो जोगाउन सकेन अनि डरले पृथ्वीबाटै भाग्न खोज्दैछ, आफूलाई अहङ्कारलाई बचाइरहनलाई, अस्तित्वका लागि। र डरको क्षेत्र हेर, सारा ठुल्ठुला पर्खालहरू, दिवालहरू, घरका कम्पाउन्डहरू, त्यहाँ लगाएका सिसा सबै डर हुन्। गाउँमा हेर त घरमा कम्पाउन्ड हुन्छ, सिधै ढोकामा पुगिन्छ, ढोका पनि खुल्लै हुन्छ। को ढोका लाएर बस्छ हौ दिउँसो र मासु, कि बस्छौ गाउँतिर? हो, बजारका मान्छे कति डराएका छन्, बाहिर एउटा ढुङ्गाको दिवाल लगाएको छ, जेल बनाएको छ, त्यो भित्र अर्को ढोका लाउँछ, तिनवटा ढोका खोलेपछि मान्छे भेटिने त त्यो त जेल हो, होइन? जेलमा पो दुई तिनवटा ढोकाभित्र हुन्छ त। जेल बनाएर मान्छे बसेको छ डरले। बुझ्यौ नि?
अनि मैले डराउनु हुँदैन भन्दाखेरि जब घरतिर कोब्रा सापहरू ए डराउनु परेन, हात्ती च्याप्प टाउको यसरी समातेर त्यसलाई नचाउने चलाउने गऱ्यो भने अनि सफा आउनु
अभयम। कोब्रा सापलाई केही नगर्नु, केही गर्दैन। सर्पले त के गर्छ भने उसलाई चलायो भने मात्रै केही गर्छ। हो, सर्पको त्यो तालिम दिनेहरूले नै के भन्दछन् भने सर्पसँग हामी देख्दै डराउँछौँ, हाम्रो गल्ती त्यहाँ भइगयो। उभिरहनु भने त्यो सर्प त्यहीँ खुट्टाबाटै चढेर गयो भने पनि केही गर्दैन। तिमी पहिल्यै डराउँछौ, म मर्छु केही गर्छु, अब यसले मलाई सक्छ भने, ऊ त बिचरा कहाँ जाँदैछ नि, ऊ तिमीलाई टोक्न आएको पनि होइन, ऊ हिँड्दै थियो, कहाँ जाँदैछ, ससुराली जाँदै थियो कि बा गर्लफ्रेन्ड भेट्न जाँदै थियो कि, बा छिमेकीकोमा जाँदै थियो कि, होइन? तिमीलाई लाग्यो यो मेरो शत्रु हो भन्ने लागेर तिमी लट्ठी खोजेर त्यसलाई हत्या हिंसातिर लागेर तिमी यसो घुम्न आएको थियो, अब एट्याक गर भनेर पुरा गाजापट्टि सुरु गरिहाल्यौ तिमीले। तिमी त तत्काल सर्पको अगाडि के भयो, हमास भइहाल्यौ नि, हो कि होइन? लडाकु भएर अघि बढिहाल्यो। एउटा किरो हिँड्दै हुन्छ, मान्छे लडाकु भइहाल्छ। भयो। कुनै पनि पशु प्राणीसँग पुराणमा कथा सुन्दैनौ, ऋषिहरू जङ्गलमा सर्प त्यहीँ हुन्थ्यो, बाघ आएर सँगै बस्थ्यो, खाएन त बाघले, हो। जङ्ग्य वन्य पशुहरू हात्तीहरू त्यहीँ हुन्थे, त्यहीँ बसिरहेका हुन्थे, सहजीवन थियो। निर्भयहरू के थिए? नडराउने मान्छेहरूले अहिले पनि सर्प समाउने मान्छेहरू कस्ता हुन्छन्? साधारण डर हो यो भनेको, यो आध्यात्मिक स्तरको डर होइन। उदाहरणको रूपमा जो बाघ समाउने सर्प समाउने मान्छेहरू हुन्छन्, तिनीहरूको दृष्टिकोण, तिनीहरूको ध्यान उच्च कोटिको हुन्छ। सर्प समाउनको कस्तो ध्यान चाहिन्छ, कति होस चाहिन्छ हो। अलिकति ऊ भयो, हात काम्यो, ध्यान टुट्यो, एकाग्रता भङ्ग भयो भने उसले समाउन सक्दैन, टोक्न सक्छ नि त उसले जतिसुकै बेला। त्यो ध्यानको विषय हो सर्प समाउनु। एकदम टाइमिङ मिलाएर ठिक्क होसले ब्यालेन्समा रहेर चट्ट घाँटीमा समाएपछि अब यसले टोक्दैन भन्ने पत्ता लाउनु र त्यसलाई प्रयोग गर्नु भनेको त्यो उच्च कोटिको ध्यान हो। त्यस कारणले गर्दा विषयान्तर नहो, नभड्क। जीव जहिल्यै खस्न चाहन्छ हिलोमा, बुझ्यौ? र हिलोमा नै जीवलाई मजा छ। अहङ्कारको ठाउँ कहाँ हो? हिलो। सारा संसार के हो? ज्ञानीहरूले के भनेका छन्? दलदल हो भनेका छन् संसार। दलदलमा नै खेलिरहन चाहने भ्यागुता जस्तो जीवन जिउँछ जीवले। भ्यागुताबाट माथि उठ हो, भ्यागुता जस्तो कराउन, हो हल्ला गर्न छोड, विचार गर र मात्रै मनुष्यले अभयत्व प्राप्ति गर्छ। अभयम एक एक श्री एक महाराज भयो है ध्रुव अभय भयो भने के भयो? एक सत्व संशुद्धि, सत्व सत्व या सत्व संशुद्धि। सत्व भन्नु सबसे सत्व संशुद्धि भन्नु सत्वको अन्तःकरणहरूको निर्मलता। सत्व संशुद्धि माने सत्वम भन्नाले अन्तःकरण। अन्तःकरण के हुन्? मन, बुद्धि, चित्त, अहम आदि गरेका जो अन्तःकरण हुन्, ती अन्तःकरणको निर्मलताको नाम हो सत्व संशुद्धि। मन सफा। मनमा सत्व रज तम मध्येमा रज र तम मनबाट हटोस्, रज र तम हटो, सत्व मात्रै रह्यो, सात्विक वृत्ति बढ्यो, राजसी र तामसी वृत्ति सकिए। त राजसी र तामसीले के गर्छ? पढ्यौँ 14 अध्यायमा के गर्छ? रजोले के गर्छ? कर्ममा प्रवृत्त गराउँछ, रागद्वेष उत्पन्न गराउँछ रजले। तमोले प्रमाद, आलस्य, निद्रा, द्वन्द्व गराउँछ। तमोले अल्छी लगाउँछ, रिस उठाउँछ, निन्द्रा लाउँछ, क्रोध उत्पन्न गर्छ। त रजो र तमोगुणलाई अतिक्रमण गरेपछि साधक के हुन्छ? सत्वमा पुग्छ र सात्विक स्थितिमा उसको चित्तहरू निर्मल हुन्छ, चित्तहरू ब्यालेन्समा हुन्छ, मन बुद्धि चित्तहरू ध्यान गर्नको लागि सत्वगुण चाहिन्छ। सात्विक अवस्थामा बल्ल ध्यान हुन्छ।
सात्विक अवस्थामा बल्ल शास्त्रहरू पढेको बुझिन्छ। पढ्न त उसले जुनसुकै अवस्थामा बाध्यताले पनि कक्षामा त आउनु पर्यो हो। र यहीँ बसेको विद्यार्थी छ, कक्षामा गएन भने अप्ठ्यारोमा परिन्छ। भयको कारणले पनि विद्यार्थी आउँछ। कक्षामा आउनु नै यो मान्छे त ज्ञानी रहेछ भन्ने हुँदैन नि। हो, होसमा छ कि छैन, हो, सजग छ कि छैन, उसका अन्तःकरणहरू, गुणाङ्ग, इन्द्रियहरू ज्ञानको पक्षमा छन् कि छैनन् भन्ने कुरो त्यहाँ मुख्य रहन्छ। र अन्तःकरण शुद्ध नभइन्जेल, शुद्धान्तकरण नहोइन्जेलकन धर्मको बाटोमा, धर्म माने अब यहाँ मोक्ष, मोक्ष पथमा त्यो साधक यात्रा गर्न सक्दैन, बाटोमा दुःख पाउँछ, बाटोमा हार्टफेल हुन सक्छ। अब अधिकांश समय मान्छेलाई यही मन बुद्धि आदि अन्तःकरणले रुवाएको छ। र यी सम्पूर्ण गुणलाई क्लिन गर भन्ने कुरो त गीताको प्रारम्भदेखि नै विचार आउँछ नि। हो, आफ्नो मनलाई चित्त शोध, विचार शोध। पानीको त फिल्टर राख्दा शुद्ध हुन्छ, पानी क्या परो के गर्ने, पानी पहेँलो आयो फिल्टर राखिदिने, भइगयो, सजिलै छ, अप्ठ्यारो उपाय छैन। र मनमा क्या पर्यो, विचारमा आर्सेनिक देखा पर्यो, सोचाइमा हिलोहरू लाग्यो, धमिलियो, चिन्तन धमिलियो, के गर्ने? चित्त संशुद्धि गर्ने कसरी? म को हुँ को खोजद्वारा, अभ्यासद्वारा, साधनाद्वारा, एकान्तवासद्वारा, मौनद्वारा, भगवानको नाम स्मरणद्वारा त्यो मोक्ष पथगामी साधकले चित्तलाई सफा गरेकै हुनुपर्छ। म जेसुकै गरौँ, एकछिन एकछिन पूजापाठ यताउति गरेर एकछिन गीता पढेर मोक्ष हुँदैन। सत्सङ्ग गरौँ भनौँ, भेला हुनुपर्छ भनौँ, भेला नभए यस्तो गर्छ नि गर्दैन मान्छेहरू। चित्त सफा गर्न ध्यान दिउँ विद्यार्थीले। यो विषयमा धेरै बताइसकिएको छ र अरू मैले धेरै बताइनँ। चित्त सफा अर्कोले गर्दैन, अर्कोले ट्याङ्की राख्दा पनि हुँदैन, अर्काले फिल्टर हालेकोले पनि हुँदैन। चित्तको सरसफाई मनको मैलो अर्काले धोइदिएर हुँदैन। मनको मैलोलाई आफूले नै सफा गर्नुपर्छ। अर्काले भन्नेकाले त रिस पो उठ्छ, अर्कोले भनिदियो भने के हुन्छ, क्रोध पो बढ्छ। आफैले थाहा पाउने कुराहरू हुन्, अर्काका विषयमा किन बाठो हुनु? यो समग्र विचार हो, यहाँ व्यक्तिको कुरो हुँदै छैन, यहाँ कसको कुरो हुँदैछ, जीवको कुरो हुँदैछ। जीवको चित्त संशुद्धि नभइकन जीवमा काम, क्रोध, लोभ, मोह आदि ईर्ष्या, द्वेष, घृणाको वास छ। इन्द्रिय, मन, बुद्धिमा नै के छ, काम र क्रोध बसेको छ। जेमा पनि कामना नै छ, जेमा पनि रिस उठेकै छ। दुईटा कुरो छ नि प्रबल हो। काम र क्रोधले गर्दा जीव चरम दुःखमा छ। भगवानले भन्नुभयो यसलाई हटाऊ, चित्त क्लिन गर। दोस्रो गुण के हो? श्री दुई हुनको लागि के गर्नु पर्यो ध्रुव? अभयतामा बाँचेर, किनभने अभय हुनको लागि चित्त संशुद्धि भएकै हुनुपर्छ। चित्तमा चाहिँ फोहोर बोकेर अनि निर्भय भएँ भन्न हुन्छ? एक भइसक्दा दुई भइहालिन्छ, दुई भइसक्दा एक हुन्छ, एक नै दुई हो, दुई नै हो। एक र दुई जोड्दा दुई भयो, दुई पनि भयो, एक पनि भयो, तिन भएन है। व्यवहारिक गणितमा त तिन हुन्छ नि। यहाँ एक र दुई जोड्दा कि दुई भयो कि एक भयो, दुई नै एक हो। चित्त शुद्धि नभइकन अभयता प्राप्त नहुने भएकाले गर्दा मनमा कामनै कामना, इच्छै इच्छा, वासनै वासना छ, कहाँबाट भय हट्छ त? चित्त संशुद्धि दुई। अर्को ज्ञानयोग व्यवस्थिति। ज्ञानयोग व्यवस्थिति आत्मज्ञानोपाये तत्परत्वम। तेस्रो, आत्मज्ञानको उपायका लागि जतिसुकै बेला पनि तत्पर रहनु। अध्यात्मको लागि लु गीता पढ्ने भनेपछि 12 बजी राति पनि रेडी, उपनिषद पढ्ने भनेपछि चिसो तातो जाडो गर्मीदेखि जस्तोसुकै अवस्थामा पनि ऊ रेडी हो। ज्ञान योग व्यवस्थिति भनेको के रहेछ? प्रकृति संसर्गदेखि भिन्न हो। आत्मस्वरूपको विवेचनको परम निष्ठाको नाम के हो? ज्ञान योग व्यवस्थिति। आत्मज्ञानोपाय तत्परत्वम। बाध्यताले गर्छ जीव, हेर्नु तत्पर हुनु पर्यो नि त, यो मेरो लागि हो र म यसमा अघि बढ्नु पर्छ। भात खाएर सुतिरहेको, तत्परता केही पनि छैन हो। फेरिको भात खायो, सिरकोडो सोतो, सुँगुरभन्दा बदतर जीवन जिरहेछ हो। सुँगुरले त योगदान दिन्छ, आफूलाई नै काट्छ भोलि पर्सि, ऊ बलि चढ्छ खाए बापत होइन। मुफ्तकी रोटी तोडी हो, तौलिया ओढी सो पढी, तत्परता छैन। पढ्नु कति छ, जान्नु कति छ, बुझ्नु कति छ, श्लोक कति कण्ठ भएको छैन। पशुपालन त गरेको होइन, पशुपालन व्यवसाय गरेको हो। तत्परता हुनु पर्यो नि त। तत्परै नभएको मान्छे ज्ञान योगको लागि अग्रसरै हुन सक्दैन। स्वार्थै स्वार्थले भरिएको छ जीव पिण्ड। स्वार्थै स्वार्थको पिण्डद्वारा आजीवन कहिल्यै पनि अध्यात्मको यात्रा गरिँदैन। उसमा शास्त्रमा, भगवद् गीतामा निष्ठा हुनुपर्छ। के हुनुपर्दो रहेछ? आत्मस्वरूपको विवेचनमा निष्ठा। निष्ठा भनेको के हो? साधनको स्थायित्वको नाम निष्ठा हो। मेरो मोक्षको परम उपाय यही हो भन्ने कुरोमा स्पष्ट हुनु, स्थिर हुनुको नाम के हो? निष्ठा। यसैले मलाई पुर्याउँछ, मेरो बाटो यही हो, यही रुटमा हिँड्नुपर्छ, मैले यसै गर्नुपर्छ। त आत्मज्ञानका लागि मैले गीता अध्ययन गर्नुपर्छ, आत्मचिन्तन गर्नुपर्छ, उपनिषद हेर्नुपर्छ, स्वाध्याय गर्नुपर्छ, सजग रहनुपर्छ भन्ने कुरोमा निष्ठा गर्छ र त्यसको प्रयोग गर्छ। केही त्रुटि हुन गयो आफूबाट भने आफैमा रुन्छ, आफैलाई दण्डित गर्छ। अर्काले दण्डित गर्नु पर्दैन साधकलाई। साधकहरूबाट केही भुल भयो भने आफै पश्चाताप गर्छन्, आफूले आफूलाई दण्ड दिन्छन्। भक्तका कथाहरू त्यस्तो आउँछन्, अन्न त्यागी दिन्छन्, आफ्नै शरीरमा आफैले कोर्रा हान्छन् भक्तहरू, त्यस्तो पनि कथा आउँदछ हो। अर्काले गर्दा त त्यो त दुःख दिएको कुटेको देखियो नि त, अर्कोले थाहा पनि पाउँदैन। त निष्ठालाई, आफ्नो निष्ठालाई ज्ञानका लागि, सिक्नका लागि, अहङ्कारलाई हटाउनको लागि, अध्यात्मको बाटोमा चढ्नको लागि जो जतिसुकै बेला रेडी छ त्यो हो ज्ञान योग व्यवस्था। यो ममा त हुन सकेन भन्यो भने अब बनाउने हो। अहिलेसम्मका कुन कुन गुण आफूमा छ त? अभय छ कि? अभय पनि खासै छ जस्तो देखिँदैन। दैवी गुणहरू हुन्, अहिले आसुरी गुणमा सबै मिल्छ नि। अब फेरि दम्भो दर्पो विमानश्च भनेपछि यो मेरै कुरा गरेको। अभयम हो, अभय बन्ने प्र्याक्टिस गर्नु पर्यो, सत्व संशुद्धि प्र्याक्टिस गर्नु पर्यो। अनि अर्को ज्ञान योग व्यवस्थिति,